दर्शकहरू नमस्कार, म पवन घिमिरे तपाईको अगाडि आज पनि अर्को विशेष श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। सुन्दरनेपाल.com को यो अर्को नयाँ प्रस्तुतिमा यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। यो तपाईलाई मैले देखाइरहेको अनुहार छिरेस्वोरनाथ नगरपालिका वडा नम्बर 9 मा बस्नुहुने लक्ष्मी कुमार यादवको अनुहार हो, जसले 2054 सालबाट राजनीति सुरु गर्नुभयो। राजनीति मात्रै सुरु गर्नु भएन, उहाँले समाजमा रहेर हरेक क्रियाकलापमा समावेश भएर समाजलाई समुन्नतितिर लानको लागि निकै प्रयास गर्नुभयो। अहिले पनि उहाँ प्रयासमा हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, म निरन्तर समाज सेवामा समर्पित छु, म निरन्तर जनतासँग छु, म विपन्न समुदायको आर्थिक क्रियाकलापलाई उकास्न चाहन्छु, म निरन्तर एकदमै समाजको लागि काम गर्दैछु भनेर उहाँले अनौपचारिक कुराकानीको सिलसिलामा भन्नुभएको छ भने उहाँले अहिले आफैले सहकारी स्थापना गरेर आम जनमानसलाई सस्तोमा ऋण समेत उपलब्ध गराएर एउटा गरिबीको चपेटाबाट माथि उठ्नको लागि सहयोग गरिरहनु भएको छ। र गएको स्थानीय निर्वाचनमा छिरेस्वोरनाथ नगरपालिका वडा नम्बर 9 बाट स्वतन्त्रको रूपमा वडा अध्यक्षको उम्मेदवारी उहाँले दिनुभएको थियो। तर केही कारणवश उहाँले वडा अध्यक्षमा स्थापित हुन नसके पनि अहिले निरन्तर जनताको सेवामा उहाँ समर्पित हुनुहुन्छ। आज लक्ष्मी कुमार यादवजीसँग गरिएको कुराकानी म तपाईँलाई प्रस्तुत गर्दैछु। यो कुराकानीलाई तपाईँ लाइक, सेयर र रातो अक्षरमा देखिएको सब्सक्राइबलाई क्लिक गर्न भने नभुल्नुहोला। लक्ष्मीजी, यहाँलाई सुन्दरनेपाल.com मा स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
मैले विशेष रूपमा दर्शकलाई सुरुमै जानकारी गराइसकेँ, 2054 सालबाट तपाईँ राजनीतिमा लागेको मान्छे।
हजुर हजुर
राजनीतिमा लागेको मान्छे त ठुलै ठाउँमा गएर राजनीति गर्छन्, तपाईँ त गाउँमै बसेर राजनीति गर्दै हुनुहुन्छ, जनताको सेवा गर्दै हुनुहुन्छ, सुख दुःखमा साथ दिइरहनु भएको छ। किन तपाईँलाई ठुलो ठाउँमा जान मन लागेन?
हजुर हजुर। हेर्नु सर, सबैको आफ्नो आफ्नो सोच हुन्छ, तर मैले राजनीति किन गरेँ भने मैले आफू बसेको पहिले गाउँ ठाउँ समाज त्यहाँको कति सबल छ त्यो कुराहरूमा मैले धेरै न्यून देखेँ र त्यसले मलाई आत्मामा झकझकाइरहे कि म पनि समाजमा गएर समाजलाई कसरी परिवर्तन गर्ने, जुन अहिले समाजमा जातीय छुवाछुत छ, महिला पुरुष बिचको जुन विभेद छ, असमान ज्यालादारीको कुराहरू छ, त्यसलाई हामीले कसरी न्यूनीकरण गरेर त्यो समाजलाई उकास्न सकोस् भनेर मनसायले मात्रै मैले समाजलाई, गाउँलाई, यो जन्मस्थानलाई रोजेको छु र यहाँबाट राजनीति सुरु गरेको छु।
लक्ष्मीजी, जसरी गएको स्थानीय निर्वाचनमा तपाईँ स्वतन्त्रबाट वडा अध्यक्षको उम्मेदवारी दिनुभयो, उठ्नुभयो होइन, केही विशेष कारणले तपाईँले चुनावमा पराजय हुनु पर्यो, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर हजुर, आफ्नो ठाउँमा।
तर यहाँ त धेरै मान्छेहरू पार्टी समातेर पार्टीकै रूपमा चुनाव लड्छन्, तपाईँले स्वतन्त्रमा आफ्नो उम्मेदवारी किन दिनुभयो? स्पष्ट जनतालाई छर्लङ्ग हुने गरी बताउनुहोस्, तपाईँको अन्तर्वार्ता जनता हेर्दै हुनुहुन्छ।
हजुर, म जनसमुदायलाई, जनतालाई के भन्न चाहन्छु भने हामीले कुनै न कुनै पार्टीमा आबद्ध सबैले हुन्छ, तर हामीले समाजमा यहाँ ग्रासरुटमा काम गरेको हुन्छौँ। हामीलाई मूल्याङ्कन गर्ने, हामीलाई टिकट दिने जिम्मा चाहिँ हाम्रो ग्रासरुटमा सीमित छैन। त्यो टिकट दिने, कसलाई दिने नदिने निर्णय चाहिँ केन्द्रमा या क्षेत्रमा निहित राखेको हुन्छ र त्यसै कारणले गर्दाखेरि हामीलाई उसले पत्याएन कि। तर मैले जतिखेर 10 वर्षको माओवादी द्वन्द्व थियो त्यो बेलाको म गाउँ एकाइ कमिटीको सचिव बनेर मैले काम गरेको र पार्टीलाई सुदृढीकरण, पार्टीलाई कसरी अगाडि बढाउने, पार्टीको कार्यकर्तालाई कसरी मद्दत गर्ने, त्यस्ता किसिमको कार्यहरू मैले निरन्तर गरिरहेको थिएँ। तर टिकटको बेलामा जुन किसिमले मलाई आश्वासन दिनुभयो र आश्वासन दिएर मलाई आत्मघात,
तपाईँलाई कुन पार्टीले आश्वासन दियो?
नेपाली काङ्ग्रेसले, म नेपाली काङ्ग्रेसको कार्यकर्ता हो, र नेपाली काङ्ग्रेसले मलाई टिकट दिने बेलामा तपाईँलाई नै हुन्छ लक्ष्मीजी, तपाईँ जस्तो मान्छेलाई हामी टिकट दिँदैनौँ भने कसलाई दिन्छौँ भनेर विश्वास दिँदै आउने। तर दिने बेलामा अब धेरै साथीहरूको काङ्ग्रेसकोबाट गएको धेरै साथीहरूको अन्तर्वार्ता, तपाईँको लिएको अन्तर्वार्ताहरू सुनियो, त्यसमा स्पष्ट आइरहेछ कि साथीहरूले भने मलाई पनि टिकट दियो, मतलब टिकट दिएर च्यातियो, तर मलाई पनि त्यस्तै घटना, त्यस्तै किसिमको घटनाले मतलब टिकट पाएन। टिकट बनाउन त बनायो, तर दिने बेलामा अरूलाई टिकट दियो भनेर सुन्न आयो। अनि मैले के सोचेँ, चुनाव न लड्नु छ, चुनाव लड्दाखेरि कुनै जरुरी छैन पार्टीले टिकट दिएपछि म मात्रै जनता पत्याउँछ भनेर र चुनाव जित्छ, जनताले मलाई विश्वास गरेको छ भने मैले स्वतन्त्रबाट उम्मेदवारी दिँदा पनि मलाई मत दिन्छ र नदिएको पनि होइन, दियो। तर समय र परिवेशले गर्दाखेरि त्यो तालमेल मिलेन। एक त हामीसँग स्वतन्त्र उम्मेदवारको न प्रचार प्रसार गर्ने समय दिएको हुन्छ, न त्यति के भन्छ आमसभा यता भेलासोला गर्ने मौका मिलेन। त्यो समय र सन्दर्भले गर्दाखेरि मैले चुनाव पराजय भोग्नु परेको छ। मलाई जनताले पत्याएको हो, भोट दिएकै छ। म अहिले पनि आफूलाई पराजय उम्मेदवारको रूपमा स्वीकार गर्दिनँ।
तपाईँ आफूलाई अहिले पनि जनताको विश्वास र जनताको मायाले तपाईँलाई विजय नै भएको अनुभूति भइरहेको छ, होइन?
एकदम एकदम मलाई एकदम म विजय छु र अहिले पनि म जुन चिजको लागि मैले उम्मेदवारी दिएको थिएँ त्यो चिज अहिले पनि म गरिरहेको छु। समाजमा समाज मलाई पत्याएको छ, समाज मलाई खोजेको छ। जहाँ तहाँ मैले समाजसँग घुलमिल गरेर कानमा कान मिलाएर गरेको छु। मैले हेर्नुहोस्, मैले जनता समक्ष के भन्न चाहन्छु भने मैले आफूलाई राजनीतिक कार्यकर्ता भन्दा पनि अब एउटा अभियानकर्ताको रूपमा मैले स्थापित हुन चाहन्छु र स्थापित भएको पनि छु। मैले 2062 सालमा लोक पाठशाला एउटा सञ्चालन भयो केयर नेपाल र समाज उत्थान युवा केन्द्रबाट। त्यसबाट मैले सोसल मोबिलाइजरको रूपमा काम गरेँ त्यसमा। र त्यसमा काम गर्दाखेरि मेरो चाहिँ कार्यक्रम कहाँ थियो भने त्यही गरिब बस्तीमा, त्यही दलित बस्तीमा र उहाँहरूको दुख पीडा मैले महसुस गरेको छु, घर आँगनमा पुगेर महसुस गरेको छु र उहाँहरूको त्यो दुख पीडालाई हामीले कसरी सम्बोधन गर्न सक्छु भनेर मैले एउटा आँट गरेँ कि होइन, त्यसको लागि हामीले पनि चुनाव लड्नुपर्छ र ठाउँमा पुग्नुपर्छ र उहाँहरूको जुन पीडाहरू छन्, दुःखहरू छन्, त्यसलाई हामीले राम्रोसँग सम्बोधन गर्न सक्छु भनेर विश्वास लिएको थिएँ। तर यसपालि त भएन, तर पक्कै हुन्छ म लागेको छु।
लक्ष्मीजी, अब जनतालाई अर्को पनि कुरा तपाईँ स्पष्ट गराउनुहोस्। तपाईँले जसरी छिरेस्वोरनाथ नगरपालिका वडा नम्बर 9 मा वडा अध्यक्षको रूपमा स्वतन्त्रबाट उम्मेदवारी दिनुभयो, यदि तपाईँले छिरेस्वोरनाथ नगरपालिका वडा नम्बर 9 मा स्वतन्त्रबाटै चुनाव जितेको भए तपाईँले गर्ने परिवर्तन के के थिए त?
हेर्नु सर, मेरो सपना धेरै थियो र त्यो सपना मेरो के थियो भने मैले घोषणापत्र बनाउन पाएन चुनावको बेलामा, तर मेरो सपना थियो, आकाङ्क्षा थियो कि छिरेस्वोरनाथ नगरपालिका वार्ड नम्बर 9 लाई हामीले कृषिमा कसरी सहुलियत गर्न सक्छ।
बाँड्नु, सपना बाँड्नु जनतालाई।
सबभन्दा पहिले कृषि, शिक्षा, स्वास्थ्य र रोजगार सिर्जना कसरी हुन्छ, त्यसको लागि मेरो एउटा छुट्टै आफ्नै प्लान थियो। प्लान के थियो भने तपाईँलाई म सेयर गरिरहेको छु। प्लान के थियो कि खेत खेतमा कृषि बाटो कसरी हुन्छ, त्यसपछि कृषिको लागि सिँचाइ पोलतालहरू जडान कसरी हुन्छ र त्यसपछि खानेपानी, शिक्षा र स्वास्थ्यमा हामीले कसरी त्यसलाई समृद्ध बनाएर एउटा गुणस्तरीय शिक्षाको व्यवस्था गर्दाखेरि उहाँहरूले धेरैभन्दा धेरै शिक्षित हुन्थ्यो। अनि शिक्षित हुँदाखेरि कसैले उसलाई लोभ लालच अहिले जुन दिइरहेछ त्यस्तो भ्रममा सायद पर्नु हुँदैन थियो। त्यसैले म आफ्नो यो गाउँठाउँलाई अहिले पनि म सोचमा राखेको छु र गर्दै पनि छु। विकासको लागि पैसै हुनुपर्छ मलाई लाग्दैन, म मान्दिनँ त्यो कुरा।
तपाईँले कृषि र स्वास्थ्यको कुरा गरिरहँदाखेरि लक्ष्मीजी, वास्तवमा अहिले छिरेस्वोरनाथ नगरपालिका सम्पूर्ण यो नगरपालिका भरिकै कुरा र विशेष गरी छिरेस्वोरनाथ नगरपालिका 9 को कुरा गर्दा यहाँ कृषि, स्वास्थ्य र शिक्षाको अवस्था चाहिँ तपाईँले कस्तो देख्नु भएको छ?
शिक्षा कृषिको अवस्था एकदम न्यून छ भन्दाखेरि अहिले धेरै जुन बच्चाहरू छन्, जसको बढी पैसा छ बाहिर पठाइहाल्छ, बोर्डिङ स्कुलमा भर्ना गरिदिन्छ। जसको पैसा छैन, जसलाई हामी गरिब दलित भन्छौँ, जनजाति भन्छौँ, उहाँहरूको बच्चाहरू कहाँ पढ्छ? गाउँमै पढ्छ। तर गाउँमा गुणस्तरीय शिक्षा नभएको कारणले उहाँहरू अहिले पनि बाख्रामा छ, भैँसीमा छ, उहाँहरूले राम्रो शिक्षा आर्जन गर्न सकिरहेको छैन। त्यसैले र विद्यालयको कुरा, शिक्षाको कुरा गर्दाखेरि नगरपालिकाले जुन शिक्षामा ल्याउनु पर्ने परिवर्तन ल्याएकै छैन, योजना ल्याएकै छैन। योजना ल्याउन त ल्याउँछ, तर नामको लागि मात्रै हुन्छ, कार्यकर्ता पाल्ने मात्रै हुन्छ, कार्यकर्ताले काम पाओस् भनेर मात्रै त्यो दिन्छ। योजना यहाँ हेर्नुहोस्, योजना तर्जुमाको कुरा म गर्न चाहन्छु। योजना तर्जुमा हुँदाखेरि कसैलाई नखोज्ने, आफ्नै दो चारजना हुन्छ जो आफूलाई निर्वाचित ठान्छ, उहाँहरूले आफै बसेर योजना बनाउनुहुन्छ अनि योजना नगरपालिकामा फरवार्ड गर्छ, त्यहाँबाट स्वीकृति पनि हुन्छ र कार्यान्वयन पनि उसैले गर्छ। कार्यान्वयन गर्दाखेरि यहाँ प्रक्रिया कस्तो छ, कार्यान्वयन गर्दाखेरि उसैले ल्याएको योजना आफैले आसेपासेलाई ठिका दिन्छ या उपभोक्ता बनाउँछ, समुदायलाई थाहा हुँदैन। अनि त्यस्तो मार्फत आफैले आफ्नो लगानीमा काम गर्छ अनि त्यसबाट आएको मतलब त्यसबाट फाइदा कमाउने गर्छ। यो त कुनै विकास निर्माणको हिसाबले मलाई लाग्दैन कि उहाँहरू निर्वाचित हुनुभएको छ।
लक्ष्मीजी, तपाईँ त लामो समयदेखि नागरिक समाजको समस्यालाई सम्बोधन गर्दै आउनुभएको मान्छे, विशेष गरी केयर नेपाल लगायत गैर सरकारी सरकारी सबै संस्थामा तपाईँ आबद्ध भएर काम गर्नुभयो होइन?
हजुर हजुर हजुर।
काम गरिरहँदा तपाईँ जनताको घर दैलोमा पुग्नुभयो, एउटा विपन्न समुदायको दलित समुदायको घरमा पुग्नुभयो। वास्तवमा उनीहरूको मुख्य समस्या चाहिँ के रहेछ, तपाईँले के बुझ्नु भएको छ?
उहाँहरूको मुख्य समस्या चाहिँ मैले 2068 सालमा नेपाल सरकारले सञ्चालन गरेको एलजिसिडिपी कार्यक्रम, स्थानीय स्रोत तथा सामुदायिक विकास कार्यक्रममा म एसएम भएर गाविसपछि परिमार्जन भएर नगरपालिका भयो। नगरपालिकामा छिरेस्वोरनाथमा मैले 73सम्म काम गरेँ। त्यो दरमियानमा मैले नगरपालिकाको हरेक बस्तीमा पुगेको छु, जहाँ गरिब कोही पुग्दै पुग्दैन, गरिब दलित भूमिहीन त्यस्ता त्यस्ता निमुखा जनताहरूको समक्ष हामीले गएको छौँ, त्यहाँ उसको समस्या बुझेको छौँ। अहिले पनि भोकै छ मान्छे, अहिले पनि नाङ्गो हिँड्नुपर्ने अवस्था छ हाम्रो समुदायमा, अहिले पनि शिक्षाको एकदम अभाव छ। त्यसलाई सम्बोधन गरे कसले हो?
केन्द्रको सिंहदरबार त गाउँमा आयो, गर्नुपर्ने सिंहदरबारले थियो।
हो सर, सिंहदरबार भन्न त भन्छ, सिंहदरबार आयो, दरबार त काठमाडौँमा बस्यो, सिंहहरू कहीँ कहीँ आएको छ, जसले समुदायमा आएर हुराफेर गरेको छ, जसले समुदायलाई भाट्ने काम गरेको छ, जसले समुदायलाई पत्याउने काम गरेको छ, जसले समुदायलाई किनबेच गर्न सिकाउने काम गरिरहेछ। त्यो सिंहदरबार आएको महसुस जनताले बुझ्दै बुझ्दैन। सिंहदरबार आएको अहिलेसम्म हामीलाई लागेको छैन। जहिलेसम्म यो नगरपालिकामा छिरेस्वोरनाथ नगरपालिकाको वार्ड नम्बर 9 मा पर्छ, तर जुन दिनदेखि नगरपालिका भयो र जननिर्वाचन नगरपालिका भयो त्योभन्दा अगाडि अलिअलि कामहरू हुन्थ्यो। त्यस पछाडि जतिखेर यो निर्वाचित जनप्रतिनिधिको चुनाव भयो र जनप्रतिनिधिहरू आफ्नो पदमा आए, त्यो दिनदेखि सायद यो छिरेस्वोरनाथ नगरपालिकाको जनताले महसुस गरेकै छैन।
लक्ष्मीजी, केही कामै भएको छैन।
काम हुन्छ सर, योजना ल्याउँछ,
20औं वर्ष पछाडि स्थानीय निर्वाचन भयो, जनप्रतिनिधिहरू आउनुभयो, केही कामै भएको छैन, उहाँहरूले केही गर्नु नै भएको छैन।
अब काम गरेको छैन भने योजना त्यो बजेट कहाँ खर्च हुन्छ? काम योजना ल्याउँछ, तर आफ्नै योजना ल्याउँछ जुन उसले छनौट गरेको हुन्छ, र उसले सञ्चालन पनि आफै गर्छ, घुमाई फिराई सञ्चालन आफै गर्ने गर्छ र उसले भन्छ आफ्नो शब्दमा मैले कार्यकर्ता पालेको छु। तर समुदायलाई योजना सञ्चालन गर्दाखेरि त त्यसमा छ नि प्रक्रियाहरू छ नि, धेरै प्रक्रियाहरू छन्। योजना छनौट गर्दाखेरि समुदाय भेला गर्नुपर्ने, योजना ल्याउँदाखेरि पनि समुदायलाई भेला गरेर उपभोक्ता समिति छनौट गर्नुपर्ने, योजना कार्यान्वयनको बेलामा हामीले यति पैसा लायो, यति हाम्रो योजना छ, हामीले यसरी योजना सञ्चालन गर्न गइरहेको छौँ भन्ने समुदायलाई जानकारी दिने र फरछौटको बेलामा पनि सार्वजनिक सुनवाई किन गर्छ? जनतालाई जानकारी गर्नको लागि। तर त्यो कुराहरू भइरहेछ। म त भन्न चाहन्छु निर्वाचित जनप्रतिनिधिहरूलाई कि तपाईँ आफ्नो छातीमा हात राखेर सोच्नुहोस्, कि तपाईँ जनतालाई ठग्नु भइरहेको छ, तपाईँलाई जनताले अब पत्याउँदैन, अबको चुनावमा यसको प्रतिफल तपाईँलाई पक्कै दिन्छ, म त्यो भन्न चाहन्छु।
लक्ष्मीजी, 2054 सालबाट तपाईँले राजनीतिक सुरु गर्नुभयो। 2054 सालदेखि 2077 को बिचमा तपाईँद्वारा गरिएका समाजका विकासहरू के के छन्, बुदागत रूपमा भन्नुहोस् त थोरैमा।
मैले गरेका समाजमा विकासहरू सहयोग अन्य अन्य निकायबाट ल्याएको होला, तर मेरो पहलमा भएको मैले यो छिरेस्वोरनाथ नगरपालिका वार्ड नम्बर 9 मा स्थानीय स्रोतहरूलाई पहिचान गरी र त्यसमा जुन खोला नालाले बगाई लगिएका जग्गाहरू जमिनहरूमा 5वटा पोखरी निर्माण गरे।
तपाईँको पहलमा भएका कामहरू।
त्यसपछि त्यो केयर नेपालको सहयोग थियो, केयर नेपाल र समाज उत्थान युवा केन्द्रको सहयोगबाट मैले गरेको हो। त्यसपछि यो इच्छापुर गाउँको मूल सडक एकदम बिग्रिएको थियो, गाविसबाट पहल गरेर 1100 मिटरमा ग्राभल गराए र यो पछाडि यो जुन हामी अहिले बसेको छौँ त्यो पछाडिको एउटा सडक छ, त्यसमा कुनै कहीँबाट बजेट पनि छैन र यहाँको समाजले हामीले पहल गरेर यहाँको समाजबाट हामीले चन्दा असुल गरियो। आवश्यकता थियो नि बाटो बनाउनु, अनि यहाँबाट मैले चन्दा असुल गरेर एउटा फेरि 1100 मिटरको बाटो 20 फिटको बाटो बनाएको छु। अहिले नगरपालिकाले अलिअलि ग्राभल पनि गरेको छ। त्यसपछि हाम्रो कृषि सडकमा 1000 मिटरको एउटा कृषि सडक बनाएको छु, 12 फिट बाटो भएको र त्यसमा पोल तार समेत कमसेकम 250-300 बिघा जमिन त्यसबाट सिँचाइ पनि भइरहेको छ र जनताले लाभान्वित पनि भएको छ। र त्यस पछाडि मैले गरिब दलित समुदायलाई सुरुदेखि नै सम्बोधन गरिरहेको छु। यो हाम्रो इच्छापुरमा एउटा मुसहर बस्ती छ, अहिले 50 घर छ, त्यतिखेर 40 घर थियो र त्यो 40 घरलाई हामीले एउटा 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 प्रत्येक घर परिवारलाई घर पनि त्यो केयर नेपालको सहयोगबाट ल्याएको थियो। प्रत्येक समुदाय प्रत्येक व्यक्ति व्यक्तिमा घर मतलब त्यो घर परिवारलाई घर बनाएको थियो। त्यसमा कस्ट पनि धेरै थिएन। त्यही 20-25 हजार 30 हजारको हाराहारीमा हामीले एउटा घर निर्माण गरेको थियो। र त्यसमा चाहिँ अहिले त्यो कुन आवास आएको छ त्यसमा इँटा जनता आवास, त्यसमा इँटाको वालहरू छ, तर त्यतिखेर थिएन।
जनता आवास।
त्यतिखेर एउटा टाट बाँसको र माथि खपडा हालेको एउटा घर बनायो र 75 घर परिवारलाई हामीले राहत सामग्री प्याकेजमै दिएको थियो। र त्यसपछि यो 72 विकासबाट हामीले परिक्रमा सडक 2 किलोमिटरको परिक्रमा सडक निर्माण र शिक्षा क्षेत्रमा हामीले विद्यालयको जुन जग्गाहरू छ त्यसलाई व्यवस्थापन कसरी गर्ने त्यसमा हाम्रो अहम भूमिका पनि छ र समाजले हेरेको पनि छ। र त्यसपछि धार्मिक संस्कृतितिर मैले एउटा मठ जयमा वैष्णो देवीको मन्दिर निर्माण गरेको छु। त्यसमा पनि सुरु सुरुमा कतैबाट बजेट सजेट केही थिएन, हामीले गाउँको चन्दा सङ्कलन गरेर बनाएको छु। र पछिबाट वन तथा निर्देशनालयले त्यहाँबाट 10 लाख पैसा बजेट ल्याएर काम गर्यो, तर अहिलेसम्म उसको पनि पेमेन्ट भएकै छैन, मैले आफ्नो घरबाट तिरेको छु। र त्यसरी गर्दा
तपाईँले समाजसेवामा त्यसरी अगाडि बढेर सक्रिय भएर जनताको लागि काम गरिरहनु भएको छ।
हजुर
अब लक्ष्मीजी एउटा कुरा भन्नुहोस्, अब छिरेस्वोरनाथ नगरपालिका वडा नम्बर 9 मा के विकास हुनुपर्ने थियो तर के भएन?
छिरेस्वोरनाथ नगरपालिका 9 मा सबभन्दा पहिले त म कृषि आफू पनि कृषक भएकोले कृषिमा जोड दिन चाहन्छु। हुन त नेपालमै हाम्रो बोली बोलीमा आउँछ हामी नेपाल कृषि प्रधान देश हो, नेपाल कृषि प्रधान देश हो, तर कृषिमा बजेट त आउँछ, त्यसलाई सदुपयोग राम्रोसँग भइरहेको छैन। कार्यक्रम आउँछ, योजना आउँछ, कार्यान्वयन भएको बेलामा मलाई लाग्छ 40% पनि काम हुँदैन। त्यो कमी कमजोरी भनेको हाम्रो अनुगमन गर्ने जुन निकायहरू छ हाम्रो नेपालमा त्यो मौन छ। मलाई त कति कतिखेर यस्तो लाग्छ सर कि हाम्रो भन्छ नि अख्तियार दुरुपयोग अनुसन्धान कहाँ छ त्यो? मान्छेले पटक पटक निवेदन गरेको छ, किन आउँदैन? आएपछि कहाँ लिप्त हुन्छ? म त कोही प्रश्न गर्न चाहन्छु कि त्यो कुराहरूलाई छानबिन किन हुँदैन? अगर सही समयमा छानबिन योजना सञ्चालन भयो, त्यतिखेर नै अनुगमन गर्ने निकाय या आफ्नो तर्फबाट अनुगमन गर्दाखेरि उसले काम गर्नेलाई अलि डर पनि लाग्थ्यो, राम्रोसँग काम गर्थ्यो, तर त्यो गरिरहेको छैन। र यो छिरेस्वोरनाथ नगरपालिकामा अहिले पनि बाटोघाटो, बिजुली, कृषि सडक र यहाँ उत्पादन भएको कृषि उत्पादक चिजहरू बजार व्यवस्थापन सही मूल्याङ्कन पाएको छैन,
भनेपछि किसानहरू निकै चपेटा र मारमा परेका छन्।
एकदम चपेटा र मारमा छ। र यहाँ जुन जनसमुदाय छन्, खास गरेर यहाँको जनसमुदायले काम गर्दा, कुनै योजना बनाउँदा, कुनै काम गर्दा, व्यक्तिगत काम गर्दाखेरि सबभन्दा बढी यहाँ 36%मा ब्याज लिएर काम गर्ने गर्छ। त्यसले पनि गरिब मान्छे दिनदिन गरिब हुँदै गएको छ भन्ने मेरो विश्वास छ। र उहाँहरूको जुन एउटा हुन्छ नि स्फूर्ति साथ अगाडि बढ्नुपर्ने, त्यो बढ्न सकिरहेको छैन। र त्यसलाई हामीले कसरी सम्बोधन गरौँ भनेर मैले आफै पनि एउटा सहकारी संस्था स्थापना गरेको छु। 2067 सालमा मैले 2067 साल 8 महिना 4 गतेमा एउटा सहकारी संस्था दर्ता गराएँ र त्यो दर्ता त्यो गराए मार्फत हामीसँग पुँजी त्यति छैन, यहाँको समुदायसँग खासै पैसा पनि छैन। अनि 30 रुपियाँको दरले त्यहाँबाट बचत सुरु गरेँ, मासिक 30 रुपियाँ, अनि अलिअलि जम्मा गर्दै गर्दै अहिले चाहिँ हामीसँग लगभग 15 लाखको कारोबार छ।
अहिले तपाईँहरू केही सफल बन्दै हुनुहुन्छ होइन लक्ष्मीजी?
हजुर, एकदम अगाडि बढिरहेको छ।
अब हामी अन्त्यमा पनि छौँ लक्ष्मीजी। अब अन्त्यमा sundarnepal.com YouTube channel हेरेर बस्नुहुने, तपाईँको अन्तर्वार्ता हेरेर बस्नुहुने तपाईँका स्थानीय जनता, त्यसै गरी नगरपालिकाका सरोकारवाला व्यक्ति लगायत जनप्रतिनिधिहरूलाई अन्त्यमा भन्न मन लागेका कुरा केही छुटपुट छन् भने एकदम छोटो समयमा राख्न सक्नुहुन्छ।
अन्तमा म के भन्न चाहन्छु, सबभन्दा पहिले त तपाईँलाई धन्यवाद पवनजी, तपाईँलाई धन्यवाद। र म जनता समक्ष के भन्न चाहन्छु भने कमसेकम नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेको छ, त्यसलाई हामीले कसरी कार्यान्वयन व्यवहारमा ल्याउनु पर्छ भनेर अहिले पनि हामीले आत्मसात गरेर बुझौँ र हामीले कसरी अगाडि बढ्छौँ त्यो कुराहरू हामीले आफै निर्भर गर्नुपर्छ। हामीले छनौट गर्ने बेलामा हामी लोभ लालचमा पर्नुहुन्छ, त्यो लोभ लालचमा नपरौँ। एक दिनको लोभ लालचले गर्दाखेरि 5 वर्ष तपाईँको त्यस्तै खेर जान्छ र पछि पछि तपाईँ पस्ताउँदै घुम्नुहुन्छ। त्यसैले अब त्यस्तो भ्रममा नपरौँ र सही व्यक्ति को छ, सही नेतृत्वकर्ता को छ, त्यस्तोलाई हामीले भोट हालौँ, उम्मेदवारी मतलब के भन्छ विजेता बनाऊ र उहाँलाई मौका दिनुपर्छ। र मलाई लाग्छ कि आगामी आउँदो चुनावमा मलाई सायद उहाँहरूले पत्याउँछ र पत्याएको पनि छ र उहाँहरूले मलाई पक्कै पनि मौका दिन्छ र म गरेर पनि देखाउँछु। र त्यसको साथसाथ अग्रिम म शुभकामना दिन चाहन्छु बडा दसैँ र विजयादशमी, बडा दसैँ र लक्ष्मी पूजाको उहाँहरूलाई शुभकामना पनि दिँदै म नमस्कार गर्छु।
हस् लक्ष्मीजी, यो महत्त्वपूर्ण समय दिनुभयो, यो कोरोना सङ्क्रमणको जटिल अवस्थामा पनि आफ्नो कुराहरू जनतामाझ राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी विजयादशमी, शुभ दीपावली र छठ पर्वको पावन अवसरमा यहाँको उत्तर उत्तर प्रगतिको हामी कामनासहित यहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। हस् त, नमस्ते।
धन्यवाद।